हिमालय टेलिभिजनको विशेष कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, सामान्य मानवहरू त यस संसारमा प्रशस्त मात्रामा हुन्छन्, तर विशेष ज्ञान, अध्यात्म र यौगिक क्रियाद्वारा मानवबाट माथि उठेर महामानव बनेका त्यस्ता महापुरुषहरू औँलामा गन्न सकिने मात्रै हुन्छन्। आज हामी यस विशेष कुराकानीमा श्री श्री 1008 श्री वैष्णव कृष्णदासजी महाराजसँग विशेष कुराकानी गर्नेछौँ र कुराकानीको सन्दर्भ रहनेछ हाम्रो यस आजको यो 21औं शताब्दीका हरेक मानिसहरूले आत्मिक शान्ति चाहिरहेका छन्। आध्यात्मिक शान्ति कसरी प्राप्त गर्न सकिन्छ र विशेष गरी आत्मशान्तिको लागि चाहिने कुरो भनेको शरीर माध्यम खलु धर्म साधनम शास्त्रले भन्दछ। एउटा आयुर्वेदको माध्यमबाट अनि भनौँ विशेष गरी योगमा विभिन्न प्रकारका योगहरू हुन्छन्, ती महायोगहरूको बारेमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम महाराजजीलाई स्वागत गरौँ।
धन्यवाद।
यहाँको पृष्ठभूमि अझ भनौँ बाल्य अवस्था के कसरी व्यतीत भयो?
म नेपाली आमाको पुत्र हुँ। सगरमाथाको काखमा जन्म लिन पुगियो। बचपनदेखि नै जीवन संस्कार धर्ममय थियो। म त्यतिखेर 9 वर्षको उमेरमा थिएँ। घरबाट शिवालयको मन्दिर लगभग 4 घण्टाको बाटो कौशिका नदीको तटमा पर्दथ्यो। भगवान शिवको दर्शन गर्ने क्रममा घरबाट निक्लिएपछि म अहिले 30 वर्षपछि नेपाल आज प्रवेश हुँदैछु।
यहाँले प्राप्त गर्नुभएको जुन अहिलेसम्मको ज्ञानको चाहिँ एउटा भनौँ न नौनीको रूपमा लिइन्छ यसलाई, यो सिद्ध जुन महायोग रहेको छ, एउटा मानवले सच्चा मानव हुनको लागि यसबाट के के फाइदा लिन सक्छ र वास्तवमा सिद्ध महायोग भनेको चाहिँ के हो?
महायोग के हो भन्ने कुरा त वेद, पुराण, उपनिषद, इतिहासले वर्णन गरेकै विद्या हो यो। त्यो जो पुराण इतिहासमा र श्रीमद् भागवत या उपनिषदमा जुन आत्मतत्त्वको चर्चा गरिएको छ, 4 पदार्थ हामीले जीवनमा प्राप्त गर्नुपर्छ, अर्थ, धर्म, काम, मोक्ष। यो 4 पुरुषार्थ प्राप्त गर्नको लागि अनि के चाहियो त भन्दाखेरि पहिलो शरीर माध्यम खलु धर्म साधनम। पहिले शरीर निरोग हुनु पर्यो। व्यक्ति निरोग छ भनेदेखि त्यो दुष्ट्याइ पनि गर्नमा सामर्थ्यवान हुन्छ, सज्जनतामा पनि सन्ततामा पनि ऊ सामर्थ्य हुन्छ। र पहिले मनुष्यको धर्म हो आफूलाई निरोग तुल्याउने। अब निरोग हुनको अर्थ यो होइन कि शरीरलाई हृष्टपुष्ट बलियो हुनलाई निरोग भनिँदैन। उसको मानसिक सन्तुलन, बौद्धिक स्थिति अनि शारीरिक स्थिति अनि आत्मिक स्थिति, शारीरिक, मानसिक, आत्मिक अनि सामाजिक, यसरी हामीले यसलाई मैले लिएको छु। यो चारै स्तरमा जो व्यक्ति स्वस्थ छ त्यो मात्रै स्वस्थ, जसको विचार समाज हितकारी छ, जो परोपकारी भावनाको छ, त्यो सामाजिक स्तरबाट स्वस्थ व्यक्ति हो। जसको शरीर प्राकृतिक ढङ्गले छ, रोगरहित छ, आइया आथा भनेर सुगर, ब्लड प्रेसर दुनियाँभरको अहिले छ नि अब कति कति नामका रोगहरू, ती बोकेर हिँडेको छैन, त्यो शारीरिक स्वास्थ्य भयो। जसको मानसिकता सदैव जिज्ञासु छ जो, त्यो मानसिक स्वास्थ्य व्यक्ति हो। जसको चाहिँ यो किन, यो संसार कसरी, मेरो कर्तव्य के हो, म कहाँबाट आएको हुँ, मैले जाने कहाँ हो, यो शरीरलाई चलाउने जो तत्त्व छ त्यो के हो, यसलाई त्यसरी स्वस्थ भएर मानसिक त्यसरी भयो। अनि अर्को आत्मिक सबभन्दा ठुलो कुरो हो, यदि आत्मा सबल छ त्यो व्यक्तिले जे पनि गर्न सक्छ। आत्मा सबल छैन भने त्यसले केही गर्न सक्दैन। यद्यपि वेदान्ती व्यक्तिहरूलाई मेरो यो उत्तरले असन्तुष्टि पनि होला कि आत्मा त सदैव चेतन हो, सब हुँदैन।
आत्मा त सबल निर्बल भन्ने कुरा हुँदैन।
फेरि यो कुरो कसरी आयो भन्दा मैले कसरी बुझेको छु भने लालटिनभित्र बत्ती त बलिराखेको छ, पर बाहिरको सिसामा धुवाले धुसरित भइसकेपछि त्यो प्रकाश बाहिर जाँदैन। बाहिर प्रकाश नगएपछि त्यो लालटिन जतिसुकै ठुलो भित्र बाले पनि आखिरमा औचित्य केही रहेन। त्यसै गरी हाम्रो जन्म जन्मान्तरको कर्मको लेयर हामी हाम्रो शरीर रूपी कभरमा चढेर आत्मरूपी प्रकाशलाई प्रकाशित हुन नदिएको अवस्थाले गर्दा आत्मशक्ति कम र ज्यादा भन्न हामी व्यवहारिकतामा बाध्य हुन्छौँ। र त्यो अनुसारले आत्मशक्ति कमजोर भइसकेको व्यक्तिले केही पनि गर्न सक्दैन।
यहाँ हजुरले आत्मशक्ति कमजोर भन्नाको तात्पर्य पूर्व जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तरमा चाहिँ जुन उसले चाहिँ एउटा शरीर मानव चोला कुनै चोला प्राप्त गर्यो, त्यो चोलामा चाहिँ कर्म संस्कार भनौँ न, शुभ कर्म या अशुभ कर्म, त्यो संस्कार अब मलिन कर्म छ भनेदेखि अझ भनौँ पूर्व जन्म कृतम पापम, पूर्व रोपरूपेण जायते हैन, पहिला पहिला आफूले गरेका कर्महरूको संस्कार कुरसु उपसर्ग दुईटा लाग्छ।
कर्मको संस्कार रूपेण
कुकर्मको प्रभावले चाहिँ त्यो आत्मालाई चाहिँ ढाकेको छ। हजुरले भन्नु खोज्नुभएको यही नै हो।
जो ज्वाजल्यमय प्रकाश सच्चिदानन्द आनन्द जो स्वरूप छ, त्यो स्वरूप त हाम्रो अनि यो बाहिर आडम्बरले ढाकियो गरेपछि हाम्रो वास्तविक स्वरूपबाट हामी वञ्चित हुन पुगेकोले रात दिन दुःख, कलह, रोग, झगडा, लडाईँ, रिस्या, डाहा, त ठुलो म ठुलो सानो इत्यादि यो जो अहिले संसारमा व्यापक रूपले फैलिएको छ र व्यक्ति केवल शरीर पोषणमा मात्रै लागिरहेछ, यो देह ज्ञान हो, यसलाई आत्मज्ञान भनिँदैन।
आनन्द छ।
अनि यो देह ज्ञानको अभ्यास कसरी हुन गयो भन्दाखेरि हामी देहाध्यासी भएको हुनाले गयो। त्यो महायोगले हामीलाई सर्वप्रथम यही चिज दिन्छ। अब अर्को कुरो रह्यो यो उपासनाको संसार सागरबाट पार हुने दुईटा मार्ग छ, एउटा निवृत्ति मार्ग, अर्को प्रवृत्ति मार्ग। अनि प्रवृत्ति मार्गमा कर्म गरेर कर्म जन्म जन्मान्तरको कर्म सायको परिपाक भएपछि त्यो व्यक्ति सिद्धमुक्त हुन पुग्दछ। तर त्यो धेरै नै कठिन मार्ग छ, त्यहाँ धेरै विघ्न बाधाहरू छ। अनि अझ यता उपासना काण्डमा त मर्कट मार्ग, पिपलिका मार्ग र विहङ्गम मार्ग, तीनटा मार्ग बताइएको छ। पिपलिका कमिलाको चालले हिँडेर जाने, मर्कट भनेको बाँदर, बाँदरले एउटा हाँगा र अर्को हाँगामा छलाङ लगाउँदै उफ्रिँदै त्यो फलसम्म पुग्ने, र अर्को विहङ्गम भनेको चरा, पक्षीले चाहिँ सिंह उडेर गयो ठ्याक्क त्यही पाकेको फलमा उसले चुचो लगाउँछ। त्यसै गरी महायोग विहङ्गम मार्ग हो, बिना निर्विघ्नतापूर्वक पुग्न सकिने र यो गुरु परम्परा आश्रित विद्या हो। जब यो जीव कल्याणको लागि, आफ्नो उद्धारको लागि कर्म मार्गबाट अशक्त भएको र धेरै कम सफलता भएको हुनाले अनि परमात्माले सद्गुरुको रूपमा एक शक्तिपात महाविद्याको सुरु गर्नुभयो। अनि त्यो विद्या सर्वप्रथम भगवान हंसले सनकादिक ऋषिलाई प्रदान गर्नुभयो। माता जानकी, रामजीबाट जानकीजी र जानकीजीबाट सीताजी मैयाले हनुमानजीलाई, हनुमानजीबाट ब्रह्माजी, ब्रह्माजीबाट वशिष्ठ, वशिष्ठबाट पराशर हुँदै अनि व्यास, सुखदेव, बोधायन, वैखानस मुनि आदि हुँदै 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 अनि राघवाचार्य, रामानन्दाचार्य, भगवान राम नै रामानन्द स्वयं रामः प्रादुर्भूतो महितले भनेको छ। भगवान राम नै रामानन्दको रूपमा यस कली पावनको लागि अवतार हुनुभयो, त्यहाँसम्म पुग्यो एक धारा। त्यसै गरी अर्को भगवान शिवबाट भृगु आदि ऋषिहरू हुँदै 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 शङ्कराचार्य आदिहरूसम्म पनि पुग्यो। त्यसै गरी यता सनकादिक ऋषिबाट नारद आदि हुँदै हुँदै हजुरको निम्बार्काचार्य आदि यिन महापुरुषसम्म पुग्यो। त्यस्तै क्रमशः हुँदै हुँदै निम्बार्काचार्य महापुरुष हुँदै फेरि अरू अरू पनि दिव्य महापुरुषहरू यो संसारमा जति भए, वल्लभाचार्य, माधवाचार्य, विष्णु स्वामी, रामानुजाचार्य, गुरु गोविन्द सिंह, नानकजी, कबीर, रैदास, धन्ना, महामती प्राणनाथजी लगायत आदि जति पनि आजभन्दा लगभग लगभग 500 वर्ष, 600 वर्ष, 1000 वर्ष जो महापुरुषहरू भए त्यहाँसम्म यो धारा एक, किनकि यहाँ हाम्रो संस्कारमा आज पनि छ, तपाईहरुले राम्रोसँगले बुझ्नु पनि भएको छ, जनताले पनि राम्रोसँगले बुझ्छ। हामी साधु सन्तको पासमा, गौ ब्राह्मणको पासमा जान्छौँ, त्यहाँबाट केही पाउँछौँ आशीर्वाद र हाम्रो जीवनको भला हुन्छ भन्ने संस्कार आज पनि छ। र हामी त्यहाँ एकछिन गएर मन्दिरमा गएर ढोगेको, प्रणाम गरेको, यसो केही आफूले पत्र पुष्प अर्पण गरेको भरोसामा हामी के ठान्छौँ भने मैले अवश्य नै केही आशीर्वाद पाएँ, अब मेरो जीवन चाहिँ सार्थक हुन्छ, मेरो काम सबै बन्दै जान्छ भन्ने हामी विश्वासको साथ फर्किन्छौँ। तर परापूर्वकालका ऋषिहरूको सान्निध्यमा या मन्दिरमा या गुरुजनहरूको सान्निध्यमा बसिसकेपछि अनुमान गर्न पर्दैन थियो। त्यो त्यतिखेर तत्काल नै आफूमा शक्तिपात भएको योग्य शिष्यले उत्तिखेर तदविधि प्रणिपातेन गीतामा भनेको छ, विधिपूर्वक प्रणिपात शरणागत भएर गुरुको शरणमा जा हे अर्जुन, मैले जुन योगको अहिले तँलाई यत्रो वर्णन गरेको छु त्यो योग तैँले उन महापुरुषबाट प्राप्त गर्न सक्छस्।
समित पाणि श्रोत्रियम ब्रह्मनिष्ठम भने जस्तै चेलो कस्तो छ, योग्य छ कि छैन, गुरुले एक दृष्टिमै पहिला परापूर्वकालमा चिन्नुहुन्थ्यो।
अनि त्यो अनुसारले दृष्टि हुने बित्तिकै शक्तिपात भइहाल्थ्यो, उसमा प्रक्रिया सुरु भइहाल्थ्यो। तर अब त्यो क्रिया चाहिँ अहिले बिस्तारै बिस्तारै समयको प्रभावले गर्दा बहिर्मुखता बढ्दै गुरु चेला दुइटै बहिर्मुख हुँदै गए हुँदै गए। अहिले केवल केवल बाहिर गौण प्रयोगमा मात्रै रह्यो। यो विद्यालाई जनाउने जसलाई ब्रह्मज्ञान भनिन्छ, आत्मज्ञान, आत्मविद्या, यसलाई महायोग। त्यो परमात्माबाट हामी बिछोडिएर महावियोगको प्राप्त भएका छौँ। अब यो साधनाबाट चाहिँ शक्तिपात हुने बित्तिकै पहिलो क्रम हाम्रो के हुन्छ भने हाम्रो शरीरमा रहेको दैविक शक्ति, योगी जनतालाई चित्ती शक्ति कुण्डलिनी भन्दछन्।
ज्ञानी त्यसलाई वेदान्तीहरू माया भन्दछन्, भक्त त्यसलाई आद्य शक्ति भगवती जगत जननी भन्दछन्, जो हामी चाहिँ योगिक भाषामा त्यसलाई चित्ती शक्ति अर्थात् कुण्डलिनी भन्छौँ। यो कुण्डलिनी के हो भन्दाखेरि जुन शक्तिबाट यो सम्पूर्ण ब्रह्माण्डको सृष्टि भयो र रचना भयो, त्यही शक्ति चाहिँ हाम्रो शरीरको मूलाधारमा कुण्डलिनी रूपले निवास गरेको हुन्छ। अनि त्यो सुतिरहनुको नाम अज्ञानता र जन्म मरणको चक्रमा पर्नु हो। त्यो जाग्नको मतलब मोक्ष प्राप्त गर्नु हो। अनि त्यो जगाउनको लागि अनि रजो र तम सत्व तीनटा गुणले प्रकृतिमा छ, अष्टदा आठ प्रकारको प्रकृतिमा तीनटा गुण छन्। ती त्रिगुणबाट निस्त्रैगुण्य भनेको छ भगवानले त, कि निस्त्रैगुण्य भव भव अर्जुन, हे अर्जुन तीनौँ गुण उठ्नु पर्यो, तर त्यसको लागि पहिले सतगुणी हुनु पर्यो।
निस्त्रैगुण्यो भवार्जुन
सतगुण हुँदा के हुन्छ त भन्दाखेरि हाम्रो शरीरमा 72,000 नाडी जाल छ, तीमध्ये सुषुम्नाको मुख्य जो मार्ग छ जहाँ ब्रह्मरन्ध्र भनिन्छ, त्यो भित्र सम्पूर्ण यो आत्मीय सत्ताको चाहिँ भनौँ न, जस्तो हामीले कोही ठुलो सानो जत्रो बत्ती बाल्दा पनि भित्र बल्ने तार त सानो हुन्छ नि त, त्यस्तै हाम्रो शरीर चलाउनका लागि भित्र जो सानो केन्द्रबिन्दु ब्रह्मनाडी छ, त्यसमा जब हाम्रो कुण्डलिनी शक्ति गुरु कृपाले जागृत हुन्छ र हाम्रो अज्ञानको छवटा गाँठो, षट्चक्र भनेको जो छवटा अज्ञानका गाँठाहरू छन्, षड्ग्रन्थि भेदन मिलन हुन्छ।
षड ग्रन्थि भेदन गरिसके पछाडि परब्रह्म परमात्मामा मिलन।
अनि जस्तो जस्तो त्यो कुण्डलिनी शक्ति जाग्न मात्रले अब प्रत्येक एक घन्टामा 30 सेकेन्डको लागि कुण्डलीले यस्तो आँखा खोलेको भरमा हाम्रो जीवन चल्छ। प्रत्येक एक एक घन्टामा यो दुईटा नाकको प्वालबाट बग्ने सास परिवर्तन हुन्छ स्वस्थ व्यक्तिको। कसैले पनि आफ्नो नाकलाई यसरी दबाएर भित्र बाहिर सास प्रश्वास गरेर हेर्ने, एउटाबाट खुल्ला सास बगेको हुन्छ, एउटाबाट एकदम हल्का बगेको हुन्छ रोकिएर, अनि जो त्यो एक एक घन्टामा परिवर्तन भइरहन्छ। जब दुइटैको सन्धिको समय आउँछ त्यतिखेर केही सेकेन्डको लागि कुण्डलिनी शक्तिमा श्वासको प्रवाह चल्छ। त्यति प्रवाहले कुण्डलिनी शक्ति चटपटाउँछ, अलिकति त्यो जागृत हुन्छ। त्यो अलिकति जाग्नमा उसले जति एनर्जी छोड्छ त्यो एनर्जीले फेरि घन्टाभरि शरीर चल्छ। त्यसरी हाम्रो जीवन चाहिँ चार्ज भइरहेको हुन्छ। त्यसै गरी सद्गुरुबाट हामीमा अनि त्यो चार्ज गर्ने काम हुन्छ। हामीभित्र त्यो इन्जिन त पहिलेदेखि छ, त्यो शक्ति त, त्यसलाई एकपल्ट स्टार्ट गरिदिएपछि अनि त्यो आफ्नो प्रक्रियामा आउँछ र हामी एक महामानव नरबाट नारायण बन्न सक्छौँ, जीवबाट शिव बन्न सक्छौँ। यो संसारिक दुःख सुख भन्ने कुरा त त्यहाँ केही रहँदै रहँदैन। अनि यस्तो अद्भुत विद्या मैले प्राप्त गरेर म समाधिसम्म पुगेको छु। अहिले म बिना अक्सिजन जति पनि समय बस्न सक्छु, यो शरीरलाई स्थिर पनि राख्न सकिन्छ। हालाकि प्रकृति विरोध हुनाले हामी त्यसो गर्दैनौँ। फेरि पनि साधकहरूलाई विश्वास दिलाउनको लागि यदा कदा केही त्यस्तो अतीन्द्रिय घटनाहरू घटित हुँदै पनि गइरहेको छ। र महायोग नैबाट त्यो अटोमेटिक आफै जति पनि अहिले समाजमा हजुरले देख्नुभएको योगा आसन प्रक्रियाहरू छ त्यो चाहिँ आफूबाट गरिने हो, कृत्रिम हो। तर यतापट्टि सिद्ध महायोगको कृपा भइसकेपछि जो आसन प्राणायाम हुन्छ त्यो नेचुरल हो। त्यही अनुसारले जब महायोगबाट सद्गुरुको हामीमाथि कृपा हुन्छ त हामीभित्र त्यो सुसुप्त रहेको कुण्डलिनी शक्ति जाग्ने काम हुन्छ। त्यो जागिसकेपछि पहिले त उसले आपको तपाईँको शरीरको सम्पूर्ण रोगलाई हरण गर्छ, 72,000 नाडीको शोधन गर्ने प्रक्रिया गर्छ। अनि त्यसमा आवश्यकता आसन, प्राणायाम अनि मुद्राहरू त्यो अटोमेटिक आफै हुन्छ।
योगका यी अष्टाङ्ग योग भन्छ, यिनीहरू नै हो कि
यी सबै यो हाम्रो यसमा चाहिँ चार योग पर्दछ। यो कुनै पनि कर्ममा चारवटा क्रिया हुन्छ, योगमा पनि चारवटा कुरा छ। मन्त्र हठो लयो राज योग अन्तर्भूयात कर्मात, मन्त्रयोग, हठयोग, लयोग र राजयोग, यो चार प्रकारको योगबाट महायोग।
मन्त्र योग,
हाम्रै उदाहरण हामीले लिउँ न, जस्तो हजुर म भएको ठाउँ आइपुग्नुभयो, पहिलो त मन्त्रणा भयो, अर्थात् सल्लाह भयो, मनमा चिन्तन भयो, कोही मित्रले मेरो बारेमा हजुरलाई परिचय, हजुरले मेरो परिचय लिनुभयो, एक आपसमा मन्त्रणा भयो, ओहो त्यहाँ यस्तो योगी हुनुहुन्छ, उहाँको ज्ञानलाई चाहिँ हामीले नेपालमा व्यवस्थित गर्न सकियो भने हाम्रो नेपाली समाज चाहिँ सशक्त हुन सक्छ।
मन्त्रणा,
जसरी इन्डियामा चाहिँ शङ्कराचार्य, रामानुजाचार्य, रामानन्द वल्लभ, विष्णु स्वामीदेखि लिएर एक से एक महापुरुषहरू, गुरु गोविन्द सिंह आदिदेखि लिएर हजुरको विवेकानन्द आदिले विश्वमा भारतको चाहिँ मस्तक ठाडो पारेको छ ब्रह्मज्ञानद्वारा, योग ज्ञानद्वारा, आयुर्वेद ज्ञानद्वारा र एक आपसमा मित्र भाइचाराको द्वारा, प्रेमको द्वारा गरेको छ। त्यसै गरी हाम्रो नेपालमा पनि स्वामीजीको चाहिँ ज्ञानलाई व्यवस्थित गर्न सकियो, किनभने नेपालमा धेरै समयदेखि यो ब्रह्मज्ञानको प्रथा कम भएको छ। अनि त्यसलाई फेरि पुनः जागृति गरियो भने नेपालको हित हुन्छ भन्ने जसरी तपाईँहरू आपसमा बसेर मित्र मित्रमा मन्त्रणा गर्नुभयो, यो मन्त्रयोग भयो,
विधि निमन्त्रणा, मन्त्रणा निमन्त्रणा,
त्यो भयो। त्यसो भएपछि अब त्यहाँबाट त्यो मन्त्रबाट प्रेरित भएर, त्यो सल्लाहबाट, मनबाट अनि त्यो प्रेरित भएर अनि यहाँसम्म जो हामीले कष्ट उठायौँ शारीरिक, त्यो हठयोग भयो।
अब यहाँ पुगेपछि कतिखेर स्वामीजीसँग भेट्ने भेट्ने भेट्ने, अब भेट भएपछि हामी एउटा तन्मयतामा छौँ, यो लय भयो, हाम्रो एउटा धारणा बन्दैछ। अब यसबाट हामी जो निचोड निकाल्छौँ, जो एउटा सार निकाल हामी जनहितको लागि जो पस्किन्छौँ र त्यहाँबाट जो एक आफूलाई सकुनभित्रबाट आनन्द आउँछ, आहा 10 जनाले हामीले यो गरेको उपकारमा ऊ ठिक हुँदाखेरि र उसको जीवन आनन्दमय देख्दा हामीले एउटा जो सन्तुष्टि आउँछ त्यो राजयोग भयो। कुनै पनि कार्यमा यो चारवटा चिज
मन्त्र, हठ, लय र राज, यी चारवटा योगको समष्टि रूप नै सिद्ध महायोग।
महायोग।
अब यहाँको यो मुख्य अहिलेको उद्देश्य के छ?
यसरी यो पाँचवटा औँला छन् नि त, मेरो पाँचवटा विषय छन्, हातमा पाँचवटा औँला छन्, त्यसरी पाँचवटा। पहिलो नेपाली जनतालाई निरोग बनाउने, निरोग एकदम चार प्रकारको आरोग्यता, मानसिक, शारीरिक, सामाजिक र आत्मिक, यो चार प्रकारको स्वास्थ्य प्रदान गर्ने।
निरोग,
दोस्रो उनीहरूलाई शिक्षित गर्ने, तेस्रो उहाँहरूलाई संस्कारित गर्ने, चौथो सम्पन्न ऐश्वर्य, त्यसपछि शान्त। निरोगी नेपाली, शिक्षित नेपाली, संस्कारित नेपाली, सम्पन्न नेपाली र शान्त नेपाली।
शान्त,
शान्त भन्नु र मुक्ति भन्नु एउटै कुरो हो, एउटै कुरो हो, त्यो पर्याय हो।
शान्ति र मुक्ति,
यसरी यो पाँचवटा विषयलाई लिएर म नेपालभित्र आएको छु। र आत्मज्ञान देह ज्ञानबाट होइन, आत्मज्ञानबाट, यो महायोगको माध्यमबाट पहिले उनीहरूलाई दुई प्रकारले निरोग रहन सिकाउने। एउटा प्राकृतिक जीवनशैली, नेपालमा विश्वमा नपाइने लगभग 700-800 प्रकारको दिव्य जडीको साथसाथै जो अजर अमर बुटी जसलाई सञ्जीवनी भनिन्छ, त्योको खोजकर्ता श्री हनुमानजी, अनि त्यो हनुमानजीले पालित यो देश पनि, अनि त्यो चिज नेपालमा छ।
सञ्जीवनी, मृत सञ्जीवनी बुटी।
र मैले त्यो चिजको धेरै ठुलो अनुभव पाएको हुनाले मेरो उद्देश्य के रहेको छ भने कृषि अब अहिले पुरा दुनियाँमै पश्चिमी विद्वानहरू फेरि कतापट्टि फर्के भने हाम्रो नेपालको पूर्व जो वैदिक जो संस्कार छ त्यतापट्टि पश्चिमी विद्वान फर्किसकेका छन्, तर हामी चाहिँ पश्चिमीपट्टि आकर्षित भएर उनीहरूको जीवनशैलीपट्टि कुदेका छौँ। अब अहिले हेरौँ न, तपाईँको अस्ट्रेलिया जानुहोस् चाहे अमेरिकातिर जानुहोस्, उच्च खानदानको व्यक्ति झट्ट औषधि खाँदैन, उनीहरू प्राकृतिक रूपले शरीरलाई ठिक गर्ने र अनि खास गरेर पारम्परिक यो कम्पोस्ट मलबाट उत्पादन गरिएको अन्न खाने, सागसब्जी खाने, त्यसमा उनीहरूले विशेष जोड दिएको छ। र नेपालमा हामीले युरिया आदि जो छ तपाईँको केमिकल्सको खाद मलहरू प्रयोग नगरिकन प्योर कम्पोस्ट मल तयार गर्ने एउटा गजबको विद्या हामीसँग छ। थोरै सस्तो, अति सस्तो पनि हुन्छ त्यो, थोरैमा किसानले अन्य रासायनिक मलभन्दा हजारौं गुणा उपज पनि ल्याउन सक्छ, भूमि पनि नष्ट हुँदैन, उर्वरकता पनि हुन्छ र त्योबाट तयार भएको जो जडीबुटी अथवा जो खाद्य अन्न छ त्यसले हामी स्वतै निरोग हुन्छौँ। अहिलेको खानेकिनी बिग्रेको छ सबभन्दा ठुलो कुरो। त्यो पहिलो मेरो के रह्यो भन्दाखेरि यस समाजबाट जो विकृति छ खेती कृषि गर्नमा त्यसलाई पहिले जगाउनु पर्यो। कृषि प्रधान देश हो, कृषि सम्बन्धी शिक्षा चाहियो, आयुर्वेद सम्बन्धी शिक्षा चाहियो, आयुर्वेद विश्वविद्यालय, कृषि विश्वविद्यालय चाहियो हाम्रो नेपाललाई। नेपाल विश्वकै सबभन्दा ठुलो आयुर्वेदिक केन्द्रको रूपमा हामीले चिनाउन सक्छौँ र यसलाई नेपालमै प्रशोधन गर्ने, त्यसको चाहिँ उचित पहिचान गरेर शास्त्रीय पद्धति जो प्योर ऋषिमुनिहरूको पद्धति छ त्यो पद्धति अनुसार तयार गरियो भनेदेखि यस्तो असाध्य रोग कुनै छैन जसलाई ठिक गर्न नसकिने। अब म यहाँ नेपालमा आइकन मैले गरेको उपचारको क्रममा अब महाराजजी आयुर्वेदको पनि यो पनि जानकार हुनुहुन्छ भनेर भक्तहरूको आउने क्रम त खुब रह्यो। त्यसमा हामीले ठुलो हेल्थ क्याम्प बराह क्षेत्र चतरामा आजभन्दा 2 वर्ष पहिले गरेका थियौँ। त्यहाँ सारा मान्छे जम्मा भएर उपचार लिएर अहिलेसम्म लिने क्रममा क्यान्सर रोगी मात्रै म भएको ठाउँमा आएर 2, 4, 10 जनाको सङ्ख्यामा होइन, सैकडौँको सङ्ख्यामा ठिक भएर घर चलाइराखेका छन्। यो आयुर्वेदको यस्तो विचित्र विद्या मैले जानेको जो आयुर्वेदको एकदम रहस्यमय विद्या छ त्यसलाई नेपालमा त्यो फार्मुला रजिस्ट्रेसन गरेर नेपाली सम्पत्ति बनोस् एउटा। अर्को ती दिव्य जडीबुटीको पहिचान गुरु कृपाले केही मसँग भएको हुनाले त्यस्ता विज्ञहरूको एउटा चाहिँ गोष्ठी जम्मा गरेर अनि त्यसलाई पहिचान गरेर त्यसलाई पेटेन्ट गर्नुपर्छ। पहिले हाम्रो राष्ट्रको जडीबुटी राष्ट्रमा पेटेन्ट गर्नुपर्छ, त्यसको प्रविधिमा विकासमा ल्याउनुपर्छ अनि हाम्रो प्योर आयुर्वेदीय तरिकाले खेती कृषि पनि गरिनुपर्छ। त्यसो गरेर सस्तो, सरल, सहज र एकदम निरोगमय खाद्य अन्न औषधि दुवै तयार हुन्छ। यसले के हुन्छ भन्दाखेरि मात्र हामीले कृषि व्यवस्थालाई व्यवस्थित गर्न सक्यो भने देशमा 50% अर्थव्यवस्था पनि सुदृढ हुन्छ अनि 50% नै बेरोजगार पनि नष्ट हुन्छ।
सिद्ध महायोगबाट सम्पूर्ण मानवहरूलाई सच्चा मानव बनाउनको लागि, अझ भनौँ महामानव बनाउनको लागि यो नेपालभरिको योजना के कस्तो रहेको छ?
अब अहिले म नेपाल आइकन भगवानको मुख्य धाम बराह क्षेत्र माता कौशिकाको तटमा बराह क्षेत्र चतरा धाममा जगद्गुरु रामानन्दाचार्य सेवापीठको माध्यमबाट गत वर्ष शिवरात्रिको दिनबाट यो महायोगको सेवा हाम्रो आरम्भ भएको छ र त्यहाँबाट धरान, विराटनगर, काठमाडौँ, पोखरा यिन क्षेत्रमा हामीले सेन्टर पनि खोल्ने तयारी गरिसकेका छौँ। म देशको समग्र प्राकृतिक र यौगिक जीवनमा आस्था राख्ने र आत्मशक्ति जगाउन चाहने हुने जति पनि नागरिक जनताहरू हुनुहुन्छ उहाँहरूसँग अनुरोध गर्छु कि यो विद्या प्राप्त हामीसँग चाँडोभन्दा चाँडो रूपले अगाडि आउनुहोस् र यसको तमाम मात्रामा प्रशिक्षक र शिक्षकहरू तयार गरेर देशभरि नै गाउँ गाउँमा यसको शाखा खोलेर चाहिँ आत्मशक्ति जगाउने र निरोग पार्ने हाम्रो दृढ यस संस्थाको सङ्कल्प रहेको छ। अहिले हालमै बराह क्षेत्रबाट त विराटनगरमा पनि भयो र अहिले धरानमा पनि केही दिनपछि हुने भएको छ। अब 1 गते जेठ 1 गतेबाट विन्ध्यवासिनीको हल पोखरामा 5 दिनको लागि त्यहाँ पनि यो महायोगको साधना हुन गइरहेको छ। यसै गरी अब धेरै ठाउँबाट चारैतिरबाट यसको चाहिँ अनुभव पाएर ठुल्ठुलो विद्वानहरू, डाक्टर्स, अहिले हामीले चाहिँ विशेष गरेर किनभने नेपालमा भर्खर नयाँ सुरु भएकोले आफै प्रचालित हुने विद्या फेरि नेपालमा अरू नै अर्थ लगाउँछन् भनेर हामीले डाक्टर, प्रोफेसर या यस्तो विशिष्ट व्यक्तित्वहरू, विद्वानहरू वर्गमा मात्रै यसलाई हामीले सीमित रूपले शिक्षा दिने र उनीहरूलाई अनुभव गराउने काम गर्दैछौँ। अब आम जनतालाई पनि पुर्याउनको लागि हामी यत्रतत्र सबैतिर पुग्ने सङ्कल्पमा सबै साधकहरू लाग्नु भएको छ। यो अद्भुत अचम्मको र तुरुन्तै सोचि नसक्नु फाइदा त छ यसमा। तपाईँको आफ्नै भित्रको शक्ति जगाएर आफै सबल हुने विद्या हो यो। कहीँबाट नयाँ शक्ति ल्याएर दिने कुरा पनि होइन, कोही तन्त्र पनि होइन, मन्त्र पनि होइन यसमा। यो चाहिँ हामीभित्र रहेको जो दैविक विद्या छ, हाम्रो जो निजी शक्ति छ, त्यसलाई जगाउने यो महाविद्या हो। यसलाई समग्र राष्ट्रले प्राप्त गरेर पुरा दुनियाँ नै यसबाट लाभान्वित हुन सकोस् र तमाम विदेशी नागरिकहरू पनि यहाँको पर्यटनको साथसाथमा यो महाविद्या सिकेर उनीहरू पनि निरोग बनुन्। तर त्यसको लागि पहिले हर नेपालीले यो विद्या जान्नु पर्यो र यसबाट आफू लाभान्वित हुनु पर्यो। यसको लागि हामी सबै कटिबद्ध छौँ।
विशेष कुराकानीमा आज हामीले महाराजजीबाट विभिन्न प्रकारका सांस्कृतिक, धार्मिक र आध्यात्मिक एउटा जागरण उत्पन्न गराउने केही उपदेशहरू प्राप्त गर्यौं। हामी फेरि फेरि पनि यहाँको मुखारविन्दबाट यस्ता अमृतमय दिव्य वचनहरू चाहिँ लिने प्रयास गर्नेछौँ। यहाँको यो समय, अमूल्य समयको लागि धेरै धेरै आभार प्रकट गर्दछौँ।
अब यो दिव्य महाविद्यालय राष्ट्रभरि फैलाउने र विश्वभरि नै पुर्याउने उद्देश्यको साथमा हिमालयन टिभी मसँग जोड्नु भएकोले म लगातार यस यन्त्रको माध्यमबाट राष्ट्रिय र प्राकृतिक जीवन आत्मशक्ति जगाउन चाहने र आफू पूर्ण मानव बन्न चाहने महानुभावहरूलाई जगाउनका लागि यसको जरिया बार बार आइ नै रहनेछु र यो सेवालाई चाहिँ जनताको पासमा पुर्याइरहनको लागि यहाँहरू सक्रिय हुनुभएको र लागिरहनुहुनेछ भन्ने मेरो दृढ विश्वास। यहाँहरूले जो कोसिस गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, यस विशेष कुराकानीको समयले नेटो काटिसकेको छ। म पनि यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हेर्दै गर्नुहोस् समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजन। जय हो।